Hello guys, welcome back to my channel. आज हामीहरू रियाक्सन दिन जाँदैछौँ हाम्रो बालेन शाह, हाम्रो हुनेवाला प्राइम मिनिस्टरको भिडियोमा। उहाँको कुनै थगलाइफ मोमेन्टहरू रहेछ जुन हाम्रो प्रभात बस्नेत सरले बनाउनु भएको छ। उहाँको च्यानल पनि गएर हेर्नु होला। ल त गाइज, सुरु गरौँ आजको रियाक्सन। डिस्क्लेमर पढ है राम्ररी सबले।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
सही हो, सही हो। पैसाले बिगारेको होइन, पैसामा मान्छे लागेर
भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
हुन त यो हो है, यो नियम कानुन छैन नेपालमा, हुनु पर्यो है।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्नु।
सही हो, सही हो।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने।
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
छ। हाम्रो संस्थाले कानुन कारबाही खेलाउला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
नबोल हो
बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्नु गाह्रो छ भनेर त भएन नि।
सक्दैन हो, सक्दैन कसरी
व्यक्ति ल्याउन
काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो, त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
सही हो। बालेन दाइले कसरी भन्छन् हो?
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नुहोस्।
इन्जिनियर हो साथीहरू, के गरेको?
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या।
सधैँ सर यार,
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नु।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
यो त पहिले हेर्थेँ मैले यार, अति हो यो त, क्रेजी यार।
जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर हजुर हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी
हातमा
केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, छुरा दिनुस्,
तरकारी नै एक वर्ष पानी पुरै काटिने,
जस्तो पुरै सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै
कविता हुँ म आत्मा थप्ने तिमी भावना हौ रमिता धैर्य ल्याउने तिमी साधना। ल एउटा लौका भ्याइ।
मल्टिटास्किङ।
यो सोचेको थिइनँ, अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर।
सन्दीप पनि खत्रै हो कि तर।
सही हो, सही हो।
Yeah.
आइडिया त अनि, आइडिया त अनि।
Oh my God.
अब जितिएला? होइन, जित्न त 100% जितिन्छ।
क्रेजी हो कि तर यतिखेर त यार।
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न।
My God, दादा यार अति हो त यार।
एकचोटि चस्मा खोलेर तपाईँ आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
नबुझ्ने यार, सिधै डाइरेक्ट यार। ल
बाई बाई।
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त
के त
के त के बोला साथी?
गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुस्, तयार छु।
तपाईँले
प्रत्यक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुरा म्युजिक
के भनिराख्नु भयो?
के भनिरहनु त अहिले म त बुझ्दै बुझेन हो, के भनेका हो? आनन्दले भन्ने हो कि?
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
जहिले त्यस्तै त हो नि ब्रो।
सौखबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेलाई यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
सही हो, सही हो, दादासँग फेरि पङ्गा नलियो साथीहरू, खाएको खाइयो कस्तो।
संसार युवतीमै अडेको छ है।
होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, तर त्यसैमा अडिराख्यो भने त
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
हजुर यस्तो भन्छ क्या, 99% of men are busy with woman अनि rest of 1% are millionaires.
यो चाहिँ हो क्रेजी क्रेजी। ल गाइजहरू, आजको लागि यति है। धेरै रियाक्सन नै गर्नुहुन्न कि उहाँको यो चाहिँ प्रभात बस्नेतज्यूको च्यानलमा गएर अरू भिडियो हेर्नु गाइजहरू, धेरै रियाक्सन नै गरिनुहुन्न कि, त्यो अर्का पनि नराम्रो हुन्छ नि त उहाँको भिडियोमा उस गर्ने, अनि हामीले पुरै भिडियो रियाक्सन हान्दै हुँदा झ्याउ हुन्छ। थोरै थोरै गर्दा यसरी रियाक्सन गर्दै जाऊँ गाइजहरू। अनि मैले अब रियाक्सन गर्ने च्यानल देखेको भनेको सर प्रभात सर बस्नेत मात्रै हो, अरूको त मैले यस्तो रियाक्सन गर्ने च्यानल देखेन गाइजहरू। यदि अरूको पनि रियाक्सन गर्न मिल्छ भने भन्नु होला। पहिला पनि मैले रियाक्सन स्टार्ट गरेको थिएँ, तर मान्छेहरूले लास्टै यस्तो कस्तो कस्तो भन्ने केटाहरूले अति नराम्रो नराम्रो भन्ने म छोडिदिएको थिएँ। अनि अहिले चाहिँ हामी लाइभ बस्न लागेको छ, 1K subscribe पुगेको छ उसमा च्यानलमा। अनि त्यहीबाट हामीहरू अब फेरि अब भ्युज त चाहियो गरेपछि, अनि त्यो रियाक्सन गर्न लाग्थ्यो, त्यो बालेन शाहको त गर्नै पऱ्यो रियाक्सन। अब भिडियो बनाउनलाई पनि के भिडियो बनाऊँ, के भिडियो बनायो भने फेरि उतादेखि शब्द भनेर आइहाल्छ साथीहरू। भनौँ के कस्तो भिडियो चाहियो, के चाहियो, केमा रियाक्सन गरौँ, कस्तो भिडियो चाहियो भन्नु होला, मैले गर्छु। ल त गाइजहरू, हस्त धन्यवाद। होला यताउति हुनसक्छ रियाक्सन, किनकि यो अर्को मोबाइलमा हेरिरहेको थिएँ, यता नेट चलिरहेको छैन, एउटा त्यो यहाँ फेरि लास्टै एड्सहरू आउँछ, यस्तै यस्तै क्रेज केही छ गाइजहरू, किन एडजस्ट गरौँ होला है त। हस्त गाइजहरू धन्यवाद, लभ you, माया छ सबैजनालाई। फेरि अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।